मैले यो चौरी पालन गरेर 5 वर्ष भयो, चौरी चौबिस कुरा। पहिला त त्यसै हो, गाउँमा अब यतिकै खेती गरेर बस्नु हो।
अनि चौरी पालन गर्नुपर्छ भन्ने कसरी थाहा पाएर 5 वर्षदेखि गर्दै हुनुहुन्छ?
पहिला साथीहरू गर्नुहुन्थ्यो, अनि उनीहरूले देख्दाखेरि म पनि यसो गरौँ भन्ने मन लागेर अनि मैले किनेको।
कसरी सुरुवात गर्नुभएको थियो चौरी पालन गर्दा?
सुरुवात त अब पहिला मेरो भेडा थियो, अनि भेडा बेचेर अनि त्यसको पैसाले अब यो।
भेडा बेचेर?
हजुर, अब पहिला त म भेडा गोरु हो।
ए भेडा, ए भेडा किन छोड्नु भयो त?
भेडा त अब एकदम गाह्रो रहेछ कि।
भेडा पालन छोडेर यता लाग्नु भयो है? किन भेडामा समस्या भयो, चौरीमा राम्रो देख्नुभयो है?
भेडामा चाहिँ राति सुन्नु दिँदैन, अब त्यस कारणले अनि त्यो छोडेर यो चौरीमा लाग्यो।
अनि चौरी पालन कसरी गर्नुहुन्छ? बिहानदेखि बेलुका
बिहानदेखि बेलुकासम्म, बिहान बेलुका चाहिँ एकदम अप्ठ्यारो पर्छ। दिउँसोमा चाहिँ 2-3 घन्टा चाहिँ अनन्त हुन्छ कि। त्यस कारणले मैले अब यो चौरी पालेको। दुध दुहुन आजभोलि 5-6 रहेछ।
दुध कति जति दिन्छन्?
अब कुनैले दिन्छ एक लिटर दिन्छ, कुनैले त आधा लिटर दिन्छ होला।
किन कम दुध उत्पादन हुने रहेछ है यसले कम दिनु?
आजभोलि त कमै भनौँ, अब घाँस नभएर अब धेरै दिनमा अब भनौँ अब घाँस भयो भने अब प्रत्येक चौरीले 1 लिटर त आउँछ दुध।
घाँस हुँदाखेरि कति दिन्छ एउटा? अनि आम्दानी त कम देखियो त, एउटा थोरै दुध दिन्छ होइन, के छ अनि कसरी बिक्री हुन्छ?
हजुर, बिक्री भने त अब भनौँ अब हाम्रो त्यो छ नि मिल।
डिडिसीको अफिस छ है यहाँ, ए त्यहाँ लगेर बेच्नुहुन्छ।
हजुर छ। हजुर,
कति जति हुन्छ आम्दानी त महिनाको?
पोहोर साल त मेरो महिनाको 50-60 हजार जति हुन्थ्यो। यसपालि चाहिँ कति हुन्छ अब कति भ्याउँछ होला के थाहा है महिनाको।
महिनाको 50-60 हजार। लिटरको कसरी बिक्री हुन्छ
लिटरको त्यो फेरको अनुसार हुन्छ। कुनै दिनमा चाहिँ फेरको अनुसारले अब 100 पनि पर्छ, कुनै दिनमा चाहिँ 60 रुपियाँ 70 रुपियाँ पर्छ कि लिटरको।
है? अनि हजुरहरूको बसोबास यहीँ हो, घरै यहीँ हो?
यो यही गाउँ हो। हजुर, यहीँ बस्नु हो, अब गोरु हो।
बेलुका चाहिँ यहीँ बस्नुहुन्छ कहाँ यसमा? त चिसो कति हुन्छ?
अब चिसै हुन्छ, अब के गर्नु त, चिसो भएर अब छोड्नु भएन, अब सँगै बस्नु पऱ्यो।
दुःख अलि छ है यो चौरी पालन।
दुःख त दुःखै हो। अब फेरि माथिल्लो उतिर छ नि, हिउँ भएको ठाउँसम्म लानुपर्छ, म माथिसम्म पुऱ्याउनुपर्छ।
माथिसम्म पुऱ्याउनु।
भदौतिर ठ्याक्कै उतिर पुग्छ, अनि असोतिर पनि तल झर्दै झर्दै आउँछ।
अनि यो अहिले खर्कको यो घाँसको समस्या छ है, अनि जहाँ पनि यो चराउन पाइन्छ कि के छ?
घाँसको पाउँछ पाउने त
वनतिर लाँदाखेरि होइन अप्ठ्यारो छ कि छैन?
छैन, त भयो पाउनु त पाउँछ, अब घाँस छैन, अब चराउँदै जहाँ लगे पनि हुन्छ।
के रोग भयो यताउति भयो भने कसरी समाधान गर्नुहुन्छ?
भयो भने हाम्रो छ, हाम्रो त्यो वडामा छ औषध बनाउने मान्छे, यति नै हो।
जति चर्यो त्यति नै हो।
अब अलिअलि बेलुकातिर खोले अलिअलि दिन्छ, दुहुने बेलामा पिठो चाहिन्छ हामीलाई, अनि खोलिदिन्छ अलिअलि।
कस्तो लागिरहेछ त अहिले यो 5 वर्षपछि? 5 वर्ष
अब ठिकै, मलाई त भेडाभन्दै यो चौरी ठिकै लाग्यो पऱ्यो।
जस्तो महिनाको अब 40-50 हजार हुन्छ।
यतिको यति हुन्छ।
ए राम्रै। अनि सानो सानो यसलाई के गर्नुहुन्छ त?
यो त अब दुहुँदा दुहुँदा मर्छ कि, बेलुका बिहान दुधेपछि मर्छ, अबै मर्छ।
कसरी किन आफै मर्छ दुध दिएर?
हजुर हजुर, थाहा छ नि, त्यो पोहोर सालको केही एउटै छैन, सबै मर्छ।
हस्, धन्यवाद यहाँलाई धेरै कुराकानी।
हजुर।
नमस्ते सबैलाई,
तपाईँको नाम चाहिँ?
मेरो नाम शिरीष तामाङ। म अब चाहिँ 9 क्लास अनि 14 वर्ष भएँ।
14 वर्ष है।
हजुर,
ए यसमा बसिया छ गोठमा होइन? कस्तो लागिरहेछ बाबा मम्मीले गरेको काम?
राम्रै